जेनजी आन्दोलनको जस लिँदै सरकार निर्माणमा संलग्न देखिएको हामी नेपालको सम्बन्ध स्वतन्त्र तिब्बत अभियानमा सक्रिय भारतीय संस्थादेखि नेपालमा बिचौलियाको रूपमा बदनाम व्यापारिक समूहसम्म देखिएको छ। नेपालमा सामाजिक काम गर्ने संस्थाको रूपमा दर्ता भएर राजनीतिक गतिविधिमा संलग्न यो संस्थाको सम्बन्ध फ्री तिब्बतको अभियानमा सक्रिय भारतीय संस्था र बिचौलियाको रूपमा परिचित नेपालको व्यापारिक घरानासँग रहेको खुलेको हो। हामी नेपालको आधिकारिक वेबसाइटमै राखिएको सो संस्थाको सहयोगी संस्थामा स्टुडेन्ट फर अ फ्री तिब्बतसँग सहकार्य गरेको उल्लेख छ। हामी नेपालको साइटमा सो संस्थाको लोगो र लिङ्क समेत राखिएको छ। भारतमा रहेको यो संस्था दलाई लामासँग मिलेर तिब्बतको स्वतन्त्रताका लागि काम गर्ने गरेको उसैको उद्देश्यले प्रष्ट पार्दछ। नेपालमा हुने चीन विरोधी प्रदर्शनमा समेत यो संस्था सक्रिय रहेको देखिन्छ। सन् 2006मा स्वतन्त्र तिब्बतको माग गर्दै काठमाडौँको बौद्धमा तिब्बती समूहले गरेको विरोध प्रदर्शनमा समेत तिब्बती संस्था जोडिएको थियो। 2070 फागुन 2मा बौद्धमा तिब्बती युवा कर्मा ग्यात्सोले फ्री तिब्बतको माग गर्दै आत्मदाहको प्रयास गर्दा गम्भीर घाइते भए। शिक्षण अस्पतालमा उपचारको क्रममा उनको मृत्यु पनि भयो। अनुसन्धानमा आत्मदाहको घटनामा भारतमा रहेको सोही संगठनको संलग्नता खुलेको थियो। उनको काठमाडौँमै अन्त्येष्टि गरिएपछि नेपाल सरकारले गुपचुप रूपमा उसको अन्त्येष्टि गरेको भन्दै नेपाल सरकार विरुद्ध विरोध प्रदर्शन भएको थियो। विरोध प्रदर्शनमा स्टुडेन्ट फर अ फ्री तिब्बतको प्रत्यक्ष संलग्नता रहेको खुलेको थियो। सोही संस्थाले नेपालमा हामी नेपालसँग सहकार्य गरिरहेको संस्थाको औपचारिक विवरणले नै देखाउँदछ। यो संस्थाको सम्बन्ध नमोबुद्धको थ्याङ्ग्रु गुम्बासँग समेत देखिएको छ। यसको मुख्य सहयोगी संस्था अमेरिकामा रहेको हिमालयन चिल्ड्रेन फन्ड हो। यो स्वतन्त्र तिब्बत अभियानमा जोडिएको संस्थाको रूपमा परिचित देखिन्छ। नेपालमा नयाँ प्रधानमन्त्री नियुक्तिमा मौन रहने दलाई लामाले शनिबार सुशीला कार्की प्रधानमन्त्री भएकोमा बधाई दिँदै नेपाल र तिब्बतको सम्बन्धबारे उल्लेख गरेका थिए। हामी नेपाल संस्थाको मुख्य माग पारदर्शिता र जवाबदेहिता देखिन्छ, तर यसको सम्बन्ध आर्थिक र सत्ता शक्तिको दुरुपयोगमा बदनाम व्यक्ति र घरानासँग देखियो। सरकारमा रहेकाहरूलाई प्रभावमा पारेर धितोपत्र बोर्ड लगायतका महत्त्वपूर्ण वित्तीय नियमन गर्ने निकायमा आफू निकटलाई नियुक्त गराउने अनि आफू अनुकूल निर्णय गराउन सक्रिय रहेको भनेर बदनाम इन्फिनिटी होल्डिङ्सका दीपक भट्ट सहित अर्को बदनाम व्यापारी घराना शङ्कर समूहका सुलभ अग्रवाल, साहिल अग्रवाल हाम्रो नेपालको नियमित सहयोगी रहेको देखिएको छ। उनीहरूलाई हाम्रो नेपाल संस्थाले निरन्तर सहयोग गरेको भन्दै सम्मान समेत गरेको थियो। शङ्कर समूह र इन्फिनिटीका दीपक भट्ट, ओली, पुष्पकमल दाहाल प्रचण्ड अनि शेरबहादुर देउबा जो प्रधानमन्त्री भए पनि आफू अनुकूल निर्णय गराउन सक्रिय देखिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री हुँदा नै इन्फिनिटीले प्रभाव पारेर आफू अनुकूल निर्णय गराएको सार्वजनिक भएको थियो। सो समूहको प्रभाव बजेटमा समेत देखिएको थियो। यसबारे संसदमा समेत प्रश्न उठेको थियो। समूहले कोरोनाको समयमा मौका छोपेर हिमालयन रिइन्सुरेन्सको अनुमति पाएको थियो। धितोपत्र बोर्डबाट प्रिमियम मूल्यमा सेयर निष्कासनको अनुमति पायो। आर्थिक वर्ष 2077-78मा सरकारले बजेटबाट चक्लेटको भन्सार दर घटाउनुमा समेत यही शङ्कर समूह जोडिएको थियो। विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएका तत्कालीन बीमा संस्थाका अध्यक्ष सूर्य सिलवालको नियुक्तिमा समेत यही समूह जोडिएको थियो। एसेम्बल गर्ने उद्योगलाई 50% छुट दिने अनि निर्माणाधीन होटललाई लगानीको आधारमा 10वटा गाडी 1% भन्सारमा ल्याउन दिने निर्णयसम्ममा पनि यही समूहको प्रभाव देखियो। एसेम्बल उद्योगलाई कर छुट दिने निर्णयको उद्देश्य यही समूहको जगदम्बा मोटर्सको टिभीएस र होटलको गाडी छुटको निर्णयमा त्यो बेलामा बनिरहेको हिल्टन होटलसँग जोडिएको थियो। जेनजी आन्दोलनको क्रममा मंगलबार हिल्टन होटल आगो लागेर ध्वस्त भयो।
निजी क्षेत्रलाई पनि स्टक एक्सचेन्जको अनुमति दिने भन्दै बोर्डका तत्कालीन अध्यक्ष हमालले प्रक्रिया अगाडि बढाएर यही समूहको कम्पनीलाई अनुमति दिने तयारीकै बीच उनको कार्यकाल सकिएको थियो। पछि बोर्डमा नियुक्त भएका सन्तोष नारायण श्रेष्ठको नियुक्तिमा समेत यही समूहको स्वार्थ जोडिएको देखिएको थियो। संकट समूहले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापत नेपाल विद्युत प्राधिकरणलाई 2 अर्ब 53 करोड तिरेको छैन। हामी नेपाल नेपाल समूह कोरोना कालमा सहयोगमा खटिएको देखिन्छ। उसको मुख्य सहयोगी सुलभ भने त्यही कोरोनामा थर्मल गनको कालोबजारी गरेको अभियोगमा पक्राउ परेका थिए। सुदन 2072 अगाडिसम्म रेस्टुरेन्टको व्यवसायमा संलग्न थिए। उनी डीजेको रूपमा समेत सक्रिय थिए। जब भूकम्पमा उनको छोराको निधन भयो अनि उनी भूकम्प प्रभावितहरूको काममा लागे। हामी नेपालकै वेबसाइटमा उल्लेख भए अनुसार यो सन् 2015बाट सक्रिय भएर 2020मा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। यसले भूकम्पदेखि कोरोनाकालसम्मै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधारसम्मका लागि दबाव बढाएको देखिन्छ। यसका अध्यक्ष रहेका सुदन गुरुङले 2 वर्ष अगाडि राजनीतिमा लाग्ने घोषणा गरेका थिए। सुदनको नागरिकताबारे समेत विवाद उठिरहेको छ। उनले सार्वजनिक गरेको विवरणमा गोर्खाबाट नागरिकता लिएको दावी गरेका छन्। सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएसँगै खुल्ला रहेका सामाजिक सञ्जालमा नेपो अभियान सुरु गर्दै नेताका छोराछोरीको खर्चालो जीवनशैली देखाउने तस्बिर र भिडियो क्लिप सार्वजनिक गर्दै हाम्रो कर कहाँ खर्च गर्यौ भनेर प्रश्न सोध्न सुरु भएको थियो। सोही समूहबाट सोमबार जेनजी आन्दोलनको घोषणा भयो। आन्दोलन घोषणासँगै मिराज ढुङ्गाना सहितको समूह सक्रिय देखिए। सुदनको सामाजिक सञ्जालको नियमन गर्दा उनले 6 दिन अगाडि भदौ 22बाट आन्दोलनबारे सामग्रीहरू राखेको देखिन्छ। यसले आन्दोलनको घोषणा भएपछि नै उनी यसमा संलग्न भएको देखिन्छ। जिल्ला प्रशासन कार्यालयमा शान्तिपूर्ण आन्दोलनको अनुमति लिनेदेखि लिएर आन्दोलनमा आउने घोषणा गरेका दुर्गा प्रसाईलाई आन्दोलनमा नआउन आग्रह गर्नसम्म मिराज संलग्न थिए। सोमबार बिहान शान्तिपूर्ण आन्दोलन भयो, तर दिउँसो एकाएक 19 जनाको मृत्यु भएसँगै मिराज एकाएक आन्दोलनको सिनबाट बाहिरिए। एकाएक सुदन हावी भए। नयाँ बानेश्वरको विरोध प्रदर्शनमा सुरक्षाकर्मीले बल प्रयोग गर्दा भएको क्षतिपछि सीमित समूहलाई सम्बोधन गर्दै निषेधित क्षेत्र तोड्न जाँदा यस्तो घटना भएको भन्दै क्षमा मागेको सुदनको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सुदनबारे सुरक्षा निकाय जानकार भए पनि सार्वजनिक वृत्तमा भने उनी त्यति परिचित भइसकेका थिएनन्। मंगलबारको हिंसात्मक घटनासँगै सत्ता पलट भयो। केपी शर्मा ओलीले राजीनामा दिए अनि एकाएक भारतीय मिडियामा नेपालमा भएको जेनजी आन्दोलनको मुख्य संस्था हामी नेपाल र नेता सुदन गुरुङ रहेको भन्दै समाचार प्रकाशित गर्न थाल्यो, जबकि यो सोमबारसम्म आन्दोलनको आयोजनामा कतै जोडिएको थिएन। मंगलबारको घटनापछि त उनी राजनीतिक संवादमा सक्रिय देखिए, भिडियोहरू बनाउन थाले अनि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन नै गरे। उता बालेनलाई प्रधानमन्त्रीमा इन्डोर्स गरिरहेको भारतीय मिडिया एकाएक युटर्न भएर भावी प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीको नाम चर्चामा ल्याउन थाल्यो। कार्कीले पनि आफू प्रधानमन्त्रीका रूपमा काम गर्न तयार भएको पहिलो पटक भारतीय मिडिया CNN 18 सँगको अन्तर्वार्तामा खुलाइन्। जेनजीहरूको एक समूहले डिस्कर्ड एपमा भावी प्रधानमन्त्रीबारे गरेको मतदानमा सुशीलाले 3000 मत पाइन्। सुदनले आफ्नो समूहको तर्फबाट भावी प्रधानमन्त्रीमा सुशीलालाई नै इन्डोर्स गरे। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कतै सार्वजनिक नभई सामाजिक सञ्जालबाटै सेनासँग मात्र वार्ता गर्न र संसद विघटन शर्त राख्न जेनजीलाई निर्देशन दिइरहेका थिए। उनले पनि फेसबुकबाट प्रधानमन्त्रीमा कार्कीको नाम सिफारिस गरे। यता प्रधान सेनापति अशोक सिग्देलले जेनजी समूहका प्रतिनिधिसँगै दुर्गा प्रसाईसँग भावी सरकारबारे छलफल सुरु गरे। अन्तरिम सरकार गठनमा ढिला भएको भन्दै सुदनले बिहिबार बेलुका 12 बजेसम्म कार्कीलाई प्रधानमन्त्री नियुक्त नगरे राष्ट्रपतिलाई घिसारेर सडकमा ल्याउने उत्तेजक अभिव्यक्ति दिए।
संसद सहित प्रधानमन्त्री नियुक्त हुन कार्कीले अस्वीकार गरेपछि शुक्रबार संसद विघटनको शर्तसहित सुशीला अन्तरिम चुनावी सरकारको प्रधानमन्त्रीमा नियुक्त भइन्। शपथ समारोहमा सुदन हामी नेपालको समूह सहित पुगेर उनको खुट्टा ढोगेर फर्किए। शुक्रबारै कार्कीले संसद विघटनको सिफारिस गरिन्, राष्ट्रपतिले सदर गरे।